रिन्चेन सर, त्यस्तै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको भूमिका निर्वाह गरिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य जेनी मंगोलज्यू र यस कार्यक्रममा आफ्नो स्थानमा अतिथिको भूमिका निर्वाह गरिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रथम ऐतिहासिक सभाको आयोजक सभाका प्रमुख एवं पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस तेमाल गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण 80% अहिन्दू मूलवासी मंगोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल।
जय मंगोल।
नेपालमा रोग लाग्यो भने, कान दुख्यो भने कानको उपचार गर्ने डाक्टर पनि जन्मियो, आँखा दुख्यो भने आँखा उपचार गर्ने डाक्टर पनि जन्मियो। धेरै प्रकारका डाक्टरहरू नेपालमा उत्पादन भइसक्यो। तर नेपालमा नेपाल भन्ने देशलाई लागेको रोग चाहिँ के कारणले यो देश विकास हुन सक्दैन त, के रोग लाग्यो भनेर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आफ्नै जीवन समर्पण गरेर 52 वर्ष लगाएर उहाँले नेपालमा विकास हुन नसक्नुको कारण के हो भनेर उहाँले रिसर्च गर्दाखेरि नेपालको पूर्व पश्चिम उत्तर दक्षिण घुमेर रिसर्च गर्दाखेरि नेपालमा विकास हुन नसक्नुको कारण भनेको त यो देशमा हिजो नेपालको राजनीतिक परिवेशमा हिजो पञ्चायती व्यवस्था, राजतन्त्र, राणातन्त्र हुँदै आज लोकतन्त्रसम्म आइपुग्दा पनि नेपाली किन काँचुली फेर्न सक्दैन, किन विकास हुँदैन र किन फड्को मार्न सक्दैन भनेर उहाँले अध्ययन गर्दाखेरि जति पनि व्यवस्था आयो नेपालको राजनीतिमा, यहाँ त जतिवटै व्यवस्था आए पनि त्यो राजनीति जुन चाहिँ शासन सत्तामा पुग्ने बाहुन क्षेत्रीहरू अथवा नाक चाहिँ एउटा चुच्चे भएको र आँखा चाहिँ भित्र गढेको आर्य नस्लका शासकहरूले मात्रै चाहिँ त्यो राजनीति गरेको भेटिसकेपछि अब यो देशमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आउनुपर्छ र यो सन् 1495 मा जुन इन्डियाको अलाउद्दिन खिलजीको आक्रमण परेर नेपाल भित्रेका बाहुन क्षेत्रीहरूलाई यो शासन सत्ताबाट नलत्याएसम्म, यो शासन सत्ताबाट नफालेसम्म यो देशले काँचुली फेर्न सक्दैन र यो देशका मूलवासी मंगोलहरूले आफ्नो भूमिमा, आफ्नै भूमिमा शरणार्थीको जस्तो जीवन बिताउन बाध्य हुनुपर्छ भनेर उहाँले लामो समयको अध्ययन गरिसकेपछि मात्र उहाँले मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक सङ्गठन, यसको मेनिफेस्टो, यसको झन्डा खोलेर उहाँले 1 जनवरी 1989 मा काठमाडौँको भद्रगोल जेलमा मंगोल नेसनल अर्गनाइजेसन खोल्नुभयो। अघि नै धेरै कुराहरू आइसक्यो। बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई जातिवादीको नाममा टुटायो फुटायो। जस्तै एउटा सिङ्गो रोटी खानको लागि हामीले एउटा रोटी खानको लागि सिँगै खान सक्दैन, त्यसलाई टुक्रा टुक्रा गरेर खानुपर्छ। त्यस्तै गरी नेपालमा पनि राजनीति गर्नको लागि बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई टुक्रा टुक्रा पारिदियो। कसैलाई मगर बनाइदियो, कसैलाई गुरुङ बनाइदियो, कसैलाई राई बनाइदियो त कसैलाई चाहिँ तामाङ बनाएर यसरी टुक्रा टुक्रा पारेर उनीहरूले हामीमा एक खालको झगडा गराएर बाहुन क्षेत्रीहरूले राजनीति सुरुवात गर्यो। त्यसकारणले तपाईँ हामी अहिलेसम्म नेपालमा एकजुट हुन सकेन। तामाङ देखेर मगर एलर्जी हुने, मगर देखेर नेवार एलर्जी हुने, नेवार देखेर कामी सार्कीहरू चाहिँ एलर्जी हुने अवस्था आइसकेपछि अब डाक्टर गोपाल गुरुङज्यूले जति पनि नेपालका मूलवासी मंगोलहरू आफू आफूमा एलर्जी भएको छ, एउटा टिठलाग्दो भावना उत्पादन भएको छ, एक अर्कामा चाहिँ एउटा लडाइँ र झगडा गर्ने अवस्था आएको छ। अब यो अवस्थाबाट दूर गर्नको लागि, टाढा गर्नको लागि र आफू को हो भनेर चिन्नको लागि अब मैले एउटा दर्शन खोल्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसन भन्ने दर्शन खोलिदिनु भएकै कारणले तपाईँ हामी आज पूर्व पश्चिम उत्तर दक्षिणका मंगोलहरू हामी अहिले यहीँ पनि देख्न सकिन्छौँ धेरै जिल्लाबाट, र म पनि अझै मेरो त प्रदेश पनि छुट्टै प्रदेशबाट म यहाँ आएर हामी त एउटा मंगोल हो, हामी चाहिँ मंगोलको नाताले भेट हुँदैछौँ र हामी मंगोलको भावनाले अगाडि बढ्दै जानुपर्छ। हिजो हामी हाम्रो पुर्खाहरूले नजानेर र बाहुन क्षेत्रीको नीति नियमले तपाईँ हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण फर्काए तापनि अबको दिनहरूमा यो देशको काँचुली कसरी फेराउने र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुज्यूले देख्नुभएको नयाँ नेपाल, नौलो नेपाल, एउटा विकसित समृद्ध नेपालको लागि अब तपाईँ हामी एकै ठाउँमा बसेर भेला गर्नुपर्ने अवस्था आएको छ, चुनावमा लड्नुपर्ने अवस्था आएको छ मंगोलको एउटा दर्शन बोकेर। त्यस कारणले अब तपाईँ हामी अब हरेक मंगोलहरूले एउटा आफूलाई गर्वका साथ गर्व गरेर म त मंगोल हो भन्ने शब्दलाई, यति मिठो र यति चाहिँ शक्तिशाली शब्दलाई अब हामीले स्वीकारेर अगाडि बढ्नुपर्ने बेला आएको छ। यदि तपाईँ हामीले यी मंगोल दर्शन र मंगोल भन्ने शब्दलाई र यो सिद्धान्तलाई अब बुझ्न ढिलो गर्यो भने भोलिका भावी सन्ततिहरूले तपाईँ हामीलाई लाटले घोट्नेछ। त्यस कारणले त्योबाट बच्नको लागि र हाम्रो भावी सन्ततिहरूको उज्जवल भविष्यको लागि तपाईँ हामीले अब अघि नै धेरै कुरा आइसक्यो, काङ्ग्रेस एमाले माओवादीमा बसेर काम छैन। यो हिजोको यो राजनीति परिवेशमा अघि नै मैले भने प्रजातन्त्र, राजतन्त्र, पञ्चायत हुँदै आज लोकतन्त्रसम्म आउँदा पनि बाहुन क्षेत्रीय नै बाहुन क्षेत्रीय चाहिँ एउटा राजनीति सत्तामा गएको कारणले तपाईँ हामी र जिन्दगी चाहिँ यो अवस्थामा पुग्यो। तपाईँ हामीलाई आज एक छाक खानाको लागि पनि अरब धाउनुपर्छ, साउदी जानुपर्छ, कतार जानुपर्छ, अनि हामी के अरे यो पासपोर्ट बोक्दै हामी काठमाडौँ दौडिनु पर्ने अवस्था किन आयो त भन्दा जबसम्म यो देश चाहिँ बाहुन क्षेत्रीको होइन, यो बाहुन क्षेत्रीको देश नभएको कारणले यो देशको विकास गर्न उनीहरूलाई चाहँदैन। किन भन्दा म धेरै ठाउँमा मंगोलको दर्शन लिएर धेरै ठाउँमा डुल्ने क्रममा मैले के भेटेको छु भन्दाखेरि अब अलिकति बाहुनको बस्ती भएको ठाउँमा विकास एउटा रोड पनि राम्रो बनाएको छ, पिच बनाएको छ भने हाम्रो मंगोलहरूको बस्ती भएको ठाउँमा हेर्नुहोस् त आज कति विरक्त लाग्दो, कति दुःख लाग्दो दिनहरू अथवा कति दुःख लाग्दो जीवन स्थिति छ हाम्रो। तपाईँ काठमाडौँमा हेर्नुहोस्, काठमाडौँमा अनि त्यसपछि तपाईँको भकुण्डेतिर हेर्नुहोस्, त्यहाँ कति धेरै राम्रो विकसित भइसकेको छ। त्यहाँ किन विकास भयो त भन्दा त्यहाँ बाहुन क्षेत्रीको बस्ती छ। तर आज हामी काठमाडौँ हुँदै, बनेपा हुँदै अनि भकुण्डे हुँदै तेमाल गाउँपालिकासम्म आइपुग्दाखेरि तेमाल गाउँपालिकाको के अरे एउटा विकासको संरचना काठमाडौँ, भकुण्डे र बनेपाको संरचनालाई एउटा अन्तर्वस्तुलाई त्यो भित्रको एउटा फरकपनालाई खोज्यो भने धेरै आकाश पातालको फरक छ। किन आकाश पातालको फरक छ भनेर बुझ्दाखेरि यो ठाउँमा त तामाङको बस्ती मात्रै रहेछ, यहाँ त मूलबासीको बस्ती रहेछ। त्यस कारणले बाहुन क्षेत्रीले चाहिँ के गर्न सक्दैन, विकास गर्न सक्दैन। यो ठाउँमा उनीहरूले चाहेर पनि विकास नगर्नुको कारण यो हो भन्ने कुराहरू त अब धेरै कुराहरू आइसक्यो। अब तपाईँ हामीले यो देशलाई काँचुली फेर्नको लागि र तपाईँ हाम्रो भावी सन्ततिहरूलाई एउटा के सुखमय जीवन जिउनको लागि, त्यो एउटा वातावरण मिलाइदिनको लागि तपाईँ अब हामीले एउटा कसम खानुपर्ने दिन आइसकेको छ। एउटा मन मुटुकबाटै मंगोल नेसनल अर्गनाइजेसन र मंगोलको चाहिँ एउटा सिद्धान्तलाई माया गरेर आफ्नो आत्मालाई साँची राखेर अब हामी चाहिँ अगाडि बढ्नुपर्ने दिन आएको छ। यदि यसरी चाहिँ बस्न के अरे हामी चाहिँ उठ्न सकेन भने बाहुन क्षेत्रीले अझै पनि यो देशमा कयौँ वर्ष राज गर्नेछ। त्यस कारणले अब बाहुन क्षेत्रीहरूलाई यो देशमा राज गर्न दिनु हुँदैन। हामी चाहिँ अब यो देशको मूलवासी र मंगोल भएर अगाडि बढ्नुपर्छ। सन् 1994मा संयुक्त राष्ट्र सङ्घले के भनेको छ भन्दाखेरि जुन देशमा मूलवासी छ त्यो मूलवासीको देशमा चाहिँ त्यहाँको जग्गा, जल, जमिन सबै अधिकार चाहिँ मूलवासीको हातमा हुनुपर्ने भनेर हुनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले घोषणा गरिदियो। तर यहाँ त्यसको चाहिँ के छ, ठिक विपरीत छ। के विपरीत छ भन्दा हामीले हाम्रो जङ्गलको काठ काट्न पर्यो भने बाहुन छेत्रीलाई सोध्न जानुपर्छ, म यो जङ्गलको काठ काटौँ, मैले त एउटा खोर बनाउनु पर्नेछ भनेर बाहुन छेत्रीको अथोरिटी लिनुपर्छ, बाहुन छेत्रीले साइन गर्नुपर्छ र मात्र हामीले चाहिँ के गर्न पाउँछ, काठ काट्न के अरे काठ काट्न पाउँछ। तर आज बाहुन छेत्रीहरूले कति धेरै हाम्रो वनको काठहरू बेचिराखेको छ, नदी नाला बेचिराखेको छ। के त्यो कुराहरू आज यहाँका मूलवासी मङ्गोलहरूलाई सोधेको छ? छैन नि त, होइन? त्यस कारणले अब हामीले हाम्रो देशको जग्गा जल जमिन बाहुन छेत्रीको हातबाट खोज्नको लागि एउटै मात्रै माध्यम भनेको मंगोल नेसनल अर्गनाइजेसन मार्फत र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर मात्रै त्यो कुराहरू सम्भावना छ। यदि हामीले काङ्ग्रेस एमाले माओवादीतिर गएर हामीले एउटा हैसियत राख्नुपर्छ। हिजो डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरू प्रधानमन्त्री, राष्ट्रपति, अञ्चल न्यायाधीश, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, गृहमन्त्री बन्ने हैसियत बोकेर आएको हुन्छ। तर अनि त्यो ठाउँमा पुग्ने बेलासम्ममा यहाँ चाहिँ बाहुन क्षेत्रीहरूले संयन्त्र गरेर एउटा चाहिँ के त भन्दा के अरे संयन्त्र गरेर त्यो ठाउँमा पुग्न नदिनको लागि विभिन्न काँडेबारहरू लगाएर, हिन्दूबाट बाहुनबाट लगाएर र उनीहरूले चाहिँ आफूहरूलाई पढ्न जान्ने टाठो बाठो बनाएर उनीहरूले के गरेको छ, त्यो ठाउँमा पुग्ने हैसियत अथवा त्यो ठाउँमा पुग्न हामीलाई बाटो ब्लक गरिदिएको छ। अब त्यो बाटो मंगोल नेसनल अर्गनाइजेसनले मात्र खुल्दैछ। त्यसैले बाहुन छेत्रीको कुनै पनि पार्टीबाट हामीले त्यो बन्ने सम्भावना छैन। हामी हिजो नजानेर जताततै चाहिँ एउटा तितर बितर भए तापनि अबको दिनहरूमा हामीले सोच्नुपर्ने दिन आएको छ। हामीले बाहुन छेत्रीका छोराछोरीहरूलाई सुकिला मुकिला बनायौँ, राम्रो खानाको लागि एउटा वातावरण मिलाइदियो, सर र कारमा चढ्ने बनाइदियो। तर तपाईँ हाम्रै छोराछोरीलाई हामी आज दासी बनाइराखेको अवस्था छ। त्यो दासी बनाउनबाट अब तपाईँ हामीले हाम्रो चाहिँ मुक्ति दिने, हामीलाई मुक्ति दिने र हाम्रो भावी सन्ततिलाई मुक्ति दिने एउटै मात्र सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनमा अबको दिनहरूमा हामीले चाहिँ सोच्नै पर्छ। तपाईँको चुनाव आउँदैछ, चुनावको बेलामा भोट हाल्नुभन्दा अगाडि तपाईँले एकपटक होइन 10 पटक सोच्नुहोस्, 10 पटक। तपाईँको बाहुन छेत्रीको बुढी आमाहरूलाई गएर मंगोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा भोट हाल्नु भने त मान्दैन। तपाईँ 1000 रुपियाँ अथवा तपाईँले जतिसुकै लाखैँ रुपियाँ पैसा दिए पनि बाहुन छेत्रीको ती बुढा बुढी आमाहरूले पनि भोट हाल्दैन मङ्गोललाई। तर हाम्रो मान्छे चाहिँ सजिलै गएर के गर्छ, झ्याम्मा लाएर आँखा चिम्लेर तपाईँको काङ्ग्रेस एमाले माओवादीको चाहिँ के त भन्दा चुनाव चिन्हमा चाहिँ भोट हालेर हामी आनन्द मानिराखेका हुन्छौँ। अस्ति भर्खर मात्र मैले हाम्रो आजका प्रमुख अतिथिज्यू रिन्चेन सरलाई लिएर मैले मेरो तनहुँ जिल्लाको रिसिङ गाउँपालिकामा प्रशिक्षण कार्यक्रम गरेको थियो। त्यतिखेर प्रशिक्षण गरेर म सदरमुकाम झरिसकेपछि मलाई एउटा मान्छेले क्वेसन गर्यो। के क्वेसन गर्यो भन्दा, नानी अब काङ्ग्रेस एमाले माओवादी राप्रपा भन्नेहरूले त चुनावमा त टन्नै मासु भात दिन्छ, अनि त्यसपछि के अरे बाइकमा पेट्रोल हालिदिन्छ, तिमीहरूको त त्यो हैसियत छैन, अब तिमीहरूले के गरी चुनाव जित्छ भनेर मलाई क्वेसन गर्यो काङ्ग्रेसको मान्छेले। मैले पनि हाँसी हाँसी जवाफ दिएँ। अब मलाई उहाँले नानी भने होइन, मैले दाई भनेर, दाई कुरा यस्तो हो, अब नेपाली काङ्ग्रेसले पनि अब उहाँहरूको सिद्धान्त बेचौँ भन्यो भने उहाँहरूको प्रजातन्त्र समाजवाद पनि फेल भइसक्यो नेपालमा। अनि त्यसपछि माओवादीले पनि अब एउटा सिद्धान्त देखाएर भोट मागौँ भने पनि माओवादीको पहिचान सहितको संहिता पनि फेल भयो। अनि त्यसपछि तपाईँको एमालेकोले पनि अब सिद्धान्त देखाएर भोट माग्यो भने पनि अब एमालेको एउटा वर्गीय सङ्घर्ष पनि फेल भइसक्यो। अब बाहुन छेत्रीको कुनै जुनैसुकै पार्टीले अब भोट माग्ने भनेको मासु चिउरा देखाएर हो दाई भनेर मैले हाँसी हाँसी जवाफ दिएँ उहाँलाई। मासु चिउरा देखाएर भोट माग्छ। अब उनीहरूको एउटै मात्रै विकल्प भनेको मासु चिउरा र रक्सी हो। तर मंगोल नेसनल अर्गनाइजेसन अबको नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहित एउटा उडाउँदो के अरे एउटा शक्तिको रूपमा पूर्व पश्चिम उत्तर दक्षिणबाट उडाउँदै आएको छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले के अरे मासुको चौटा अनि त्यसपछि रक्सी चिउरा बेच्दैन, हामीले त सिद्धान्त बेचेर भोट माग्छौँ, हामी त विचार बेचेर भोट माग्छौँ भनिसकेपछि त्यो मान्छे टल्ला परेर हाँस्दै फर्क्यो। किन भन्दाखेरि अबको समयमा बुझ्न पर्छ, अब कुनै पनि बाहुन छेत्रीको एउटा राजनीतिक सिद्धान्त नेपालमा फेल भइसक्यो बुझ्ने मान्छेहरूलाई। जसले बुझ्दैन, नबुझ्ने मान्छेले मात्रै उनीहरूको चाहिँ के गर्छ भन्दाखेरि यो एक खालको चाहिँ उनीहरूलाई बोकेर हिँड्ने हो। अबको दिनहरूमा हामीले त्यो बोक्नु हुँदैन भनेर म यहाँ तेमाल गाउँपालिकाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट निवेदन गर्न चाहन्छु। अब तपाईँहरूले चाहिँ यो कुराहरू एकदम बुझ्नुपर्छ, बुझ्नुपर्ने दिन आएको छ। मैले धेरै कुराहरू भनिसकेँ, अब मैले धेरै ठाउँमा पनि भन्दै आएको छु। बाहुन छेत्रीहरूले जति पटक चाहिँ जतिसुकै राजनीतिक सिद्धान्त बोकेर आए पनि उनीहरू क्रान्तिकारी हुन सक्दैन। उनीहरूको अब भनिन्छ नि बाहुन छेत्रीहरू चाहिँ एकदम जान्ने भयो अरे, पढ्न जानेर मात्रै उनीहरू चाहिँ प्रधानमन्त्री सिडिओ अनि त्यसपछि तपाईँको राष्ट्रपति बनेको अरे बाहुन छेत्री। त्यो होइन, बाहुन छेत्रीले पढेको पनि कदेखि ज्ञसम्म हो, तपाईँ हामीले पढेको पनि एदेखि के अरे हामीले पढेको पनि कदेखि ज्ञसम्म हो र एदेखि जेडसम्म हो, उनीहरूले पढेको पनि त्यही हो। त्यस कारणले यदि बाहुन छेत्री टाठाबाठा भएको भए, बाहुन छेत्री एकदम बुद्धिमानी भएको भए यो देश आज कहाँ पुग्थ्यो? एउटा सियोधरी बनाउन नसक्ने बाहुन छेत्रीले हामी बाहुन छेत्री टाठाबाठा भएर यो देशको सबै राजनीतिक बागडोर सम्हालेको, यो देशको प्रमुख अङ्गहरूमा हामी पुगेको भनेर फुइलाउन मिल्दैन। अबको 21औं शताब्दीका ऐन्दु मूलवासी मङ्गोलहरूले अब जवाफ दिनुपर्छ, बाहुन छेत्री बुद्धिमानी होइन, धूर्त हो, मूर्ख हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि उनीहरू चोर हुन्, फटा हुन् भन्ने कुराहरू तपाईँ हामीले अब केलाउनु पर्छ र केलाउने दिन पनि आइसकेको छ। आज तेमाल गाउँपालिकामा यति धेरै मङ्गोलहरूको चाहिँ एउटा माहौल चाहिँ बनिसकेको अवस्थामा अबको दिनहरूमा यहाँबाट पनि केही मङ्गोलको नेताहरू चुनावमा उठ्नुहुन्छ। त्यतिखेर तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनबाट उठेका नेताहरूलाई अथवा उम्मेदवारहरूलाई भोट दिएर जिताउनुहोस्। फेरि तपाईँहरूको मनमा आउन सक्छ काङ्ग्रेसबाट पनि त तामाङ उठेको छ नि भन्ने आउन सक्छ, त्यो होइन। यदि काङ्ग्रेसबाट तामाङ उठेछ भनेर तपाईँ काङ्ग्रेसको रूपमा भोट हाल्न जानुभयो भने अनि त्यसपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ फेरि के हुन्छ, त्यो चाहिँ काङ्ग्रेसबाट गाउँपालिकाको अध्यक्ष तामाङ उठेछ भने त्यो पनि हली गोठाला हो। किन भन्दा त्यसको नीति नियम बनाउने ठाउँमा, काङ्ग्रेसको नीति नियम बनाउने ठाउँमा बाहुन छेत्री पुग्या हुन्छ। बाहुन छेत्रीले जे भने त्यही मान्न पर्छ, उठ भन्यो भने उठ हुन पर्छ, बस भन्यो भने बस्न पर्छ, चुप लाग भन्यो भने चुप लाग्नुपर्ने हुन्छ। त्यो चाहिँ मालिकले जे अरायो त्यही गर्नुपर्ने अवस्था भएको कारणले अब चाहिँ त्यो चाहिँ हुन दिनु हुँदैन। अब सकेसम्म उहाँहरूलाई पनि यता आउनुहोस्, यता मूलवासीको घरमा आउनुहोस्, हाम्रो घर यो, हामीले आफ्नो घरमा धमिराले खाएको थाहै छैन हाम्रो मान्छेहरूलाई, तर बाहुन छेत्रीहरूको घरमा चाहिँ सिँगार पोटार गरिराखेको अवस्था छ। अब हामीले बाहुन छेत्रीको घरलाई सिँगार पोटार गर्नु हुँदैन। बाहुन छेत्रीले तपाईँहरूको अगाडि फुल बुट्टा लगाएर भाषण गर्छ, यति भाषण ठोक्छ कि, यति भाषण ठोक्छ कि भाषण सुन्दा मान्छे लट्ठै बनाउँछ। त्यो भाषणमा त्यो फुल बुट्टा भरेर गरेको भाषणमा फुल बुट्टा भरेर कार्यान्वयन गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो अवस्थामा त्यो चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा नै आउँछ। अब त्यही भएर अबको दिनहरूमा हामीले बिर्सेर पनि बाहुन छेत्रीको कुनै पनि राजनीतिक पार्टीलाई साथ नदिनु होला। यो मङ्गोल र मूलवासी भन्ने शब्द अत्यन्तै शक्तिशाली शब्द छ, यसले नै तपाईँलाई एउटा सही ठाउँमा सफलतापूर्वक चाहिँ यसले टेकाउन सक्छ भन्दै म एकदम समयको पाबन्दी छ। हाम्रो केन्द्रीय आजका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, केन्द्रीय सभाका सदस्य पनि हुनुहुन्छ। त्यस कारणले मैले हिजो चाहिँ एउटा तेमाल गाउँपालिकाको जुन प्रथम ऐतिहासिक अधिवेशनको बन्द सत्रबाट दुर्गालाल तामाङज्यूको अध्यक्षतामा एउटा बलियो आकर्षक लोभ लाग्दो टिम बनेको छ। यो टिमले पक्कै पनि यो तेमाल गाउँपालिकालाई मात्रै नभइकन काभ्रे जिल्ला र काभ्रे जिल्लालाई मात्र नभइकन विश्वका मूलवासी मङ्गोलहरूलाई एउटा आफ्नो अस्तित्व गुमेको अस्तित्व फिर्ता गर्नको लागि यहाँहरूले धेरै सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँको कार्यकाल चाहिँ अत्यन्तै सफल रहोस्, मङ्गलमय बनाउनको लागि यहाँका हरेक कदमहरू सधैँ तत्पर रहोस्, हरेक पाइलाहरू जहिले पनि अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।